यो हामीलाई 2076मा आएको क्वेसन के भनेको छ हेर्नुहोस् त। एज्युम that portfolio ए, एउटा पोर्टफोलियो ए रहेछ, त्यसमा Treynor's measure of portfolio, Treynor's measure of portfolio, ट्रेनरको calculation गरेर दियो के। ट्रेनर्स मेजर अफ ट्रेनर छैन रे यो, TP, Treynor's measure of portfolio कति दियो? 2.36, ल पर्सेन्ट लेख्न परेन, 2.36 दियो। त्यसपछि market measure of portfolio TM कति दियो? 3.10। यो आफैले क्यालकुलेसन गरेर दियो है त। अनि do you think that portfolio A has outperform the market, why or why not? के मार्केट भन्दा यो पोर्टफोलियो ए हो नि त, यो पोर्टफोलियो ए के छ त? आउट पर्फर्म छ, राम्रो छ? हामीले छैन भन्छौँ। किन छैन भन्छ? मार्केटको पोर्टफोलियो कति छ? 3.10 छ। पोर्टफोलियो ए को त 3.10 भन्दा कम आयो नि। जहिले पनि मार्केटभन्दा के आउनु पर्यो? यो यमभन्दा यो के आउनु पर्यो? बढी आउनु पर्यो। यहाँ कम छ, त्यही भएर हाम्रो डिसिजनमा Treynor's measure of portfolio has not outperform because Treynor's measure of portfolio is less than market measure of portfolio अथवा 2.36 less than 3.10। यो टिपी मार्केटभन्दा के आयो? सानो आयो है। मार्केटभन्दा यो सानो आयो भने आउट पर्फर्म हुँदैन, यो मार्केटभन्दा यो ठुलो आयो भने आउट पर्फर्म हुन्छ। एभरेज रिटर्न अफ 20% है, बेटा जस्तो average return of RP, कसैले आरपी लेख्छ, कसैले एक्सपेक्टेड आरपी लेख्छ। अब बार लेख्न पर्दैन, जे लेखे लेख्नुहोस् है, हामीले आरपी नै लेखौँ। कति छ पोर्टफोलियोको return? 20%। Beta of the portfolio, beta P कति छ? कति अरे? 1 पोइन्ट। स्ट्यान्डर्ड डेभिएसन कति छ? स्ट्यान्डर्ड डेभिएसन भनेको टोटल रिस्क भयो, बिटा भनेको के भयो? Systematic risk. Given लेख्न जान्नु पर्यो है। A को a portfolio M has average return RP 20%, beta कति रहेछ? 1.5। बिटालाई पर्सेन्ट लेखिन्न है, बिटा 1.5। अनि स्ट्यान्डर्ड डेभिएसन कति रहेछ? 8%। स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क हेर्छ, टोटल रिस्क हो, बिटा भनेको सिस्टमेटिक रिस्क हो है। रिस्क फ्री रेट कति रहेछ? रिस्क फ्री रेट आरएफ कति रहेछ? 6%। Calculate the Sharpe measure of portfolio performance है। एउटा ट्रेनर्स हुन्छ, एउटा अनि सार्प हुन्छ, अनि जेन्सन्स। हामीलाई के सोध्यो? Sharpe measure of portfolio SP मैले एमा चाहिँ गिभन अलिक बिगारेँ क्या, ए को यसमा के लेखेको छु मैले? ट्रेनर्समा आरपी लेखेको छु क्या, टिपी लेख्नुपर्छ, टिपी ट्रेनर्सको टिपी है। एमा चाहिँ टिपी लेख्नु, ट्रेनर्स पोर्टफोलियो लेख्नुहोस् त, टिपी मिस्टेक गरेछु है त्यहाँ, ट्रेनर्सको त पोर्टफोलियो दिएको नि त। ल अब हेर्नुहोस् यहाँ RP minus RF upon अनि स्ट्यान्डर्ड यहाँ के बिटा, सार्पमा के, यो सार्प हो र सार्पमा त के हुने भयो? स्ट्यान्डर्ड डेभिएसन, सार्पमा स्ट्यान्डर्ड डेभिएसन पी। ल गर्नुहोस् कति आयो? आरपी कति हो? 20 minus RF 6 upon standard deviation 8 गर्दा कति आयो? 1.75। अब यसलाई चाहिँ तपाईँले कम्पेयर गर्न मिलेन, किन मार्केटको त दिएकै छैन हामीलाई, यति निकाल्नै सकियो। सार्पको फर्मुला बुझ्नुभयो? सार्पको तल के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन पी हुन्छ, अनि अर्को के अरे ट्रेनर्सको के हुन्छ? बिटा हुन्छ, अनि मार्केट भनौँ भने यहाँ एम हुन्छ, एम। ल यो पनि बुझ्नुभयो। अहिले हामीलाई यहाँ बिटा चाहिएन कि हामीलाई, क्लियर? अब नेक्स्ट, ल थ्रीमा हेर्नुहोस् के भनेको छ। A portfolio has Sharpe index of 1.2 while that of the market 1.3. Do you think that the portfolio has same, यही यहाँ गेस गरेको यहाँ आएछ सेम क्वेसन। के को भन्यो अरे? Sharpe measure of portfolio, Sharpe's measure of portfolio के लेख्नु पर्यो? एसपी लेख्नु पर्छ है। एमा चाहिँ तपाईँले करेक्सन गर्नुहोस् त, मैले सार्पको पोर्टफोलियो हो नि त, एसपी कति दिएको छ? 1.2। अनि मार्केट मेजर अफ पोर्टफोलियो के कति छ? 1.3 हो। Do you think that the portfolio has outperform the market or why? अब हेर्नुहोस् यहाँ के लेख्नु पर्यो? पोर्टफोलियो ए हेज आउटपर्फर्म छ कि नै? छैन। पोर्टफोलियो के ए हेज not outperform. किन आउट पर्फर्म भएन भन्दा यो मार्केट भन्दा यो बढी हुनपर्छ के। यो के भयो त? कम भयो। कम भएपछि हेज not out perform भएन, has not outperform because Sharpe measure of portfolio, Sharpe measure of portfolio के Sharpe measure of portfolio SHARPS होइन र, Sharpe measure of portfolio is less than market portfolio. Market भनेको जहिले पनि यो मार्केटभन्दा यो बढी हुनुपर्छ क्या हाम्रो इन्डिभिजुअल। यो त मार्केट हो, यो हाम्रो इन्डिभिजुअल हो। मार्केटभन्दा यो बढी भयो भने आउट पर्फर्म, मार्केटभन्दा यो अहिले कम भएको भएर हेज not out perform, out perform भएन भनेर लेख्नु पर्यो। क्लियर? बिल भन्ने बित्तिकै के हुन्छ अरे? Risk free, risk free RF, risk free RF है। ट्रेजरी बिल भएको भएर के भयो? Risk free RF. एकदम ध्यान दिने है। गभर्मेन्ट सेक्युरिटिज मार्केट रिटर्न कति छ? मार्केट रिटर्न आरएम कति छ? 14 percentage. And portfolio with beta, beta portfolio को छ? RP, sorry beta P, beta P कति छ?
0.5। Realize return, rate of return कति छ? RP 11%। What do you evaluate the portfolio performance using Jensen's alpha? Alpha भने पनि त्यही जेन्सन्स हो है, जेन्सन्स अल्फा भन्नु र पोर्टफोलियो। हेर्नुहोस् है, यो रिक्वायर रिटर्नभन्दा कतिले बढी भन्ने हुन्छ, त्यही भएर आरपी माइनस यो त हामीले पहिल्यैदेखि पढ्दै आएको फर्मुला हो। यो जेन्सन्स अल्फाले के भन्छ भन्दा यो रिक्वायर रेट अफ रिटर्न छ नि हाम्रो, यो रिटर्नभन्दा कति पर्सेन्टले बढी, त्यही भएर यो आरपीबाट यो हामीले यो फर्मुला घटाउँछौँ के। त्यही भएर आरपी कति हो? 11। आरएफ कति हो? 6। 6 प्लस आरएम कति छ? 14 minus RF 6 into beta 0.5। 14बाट 6 घटाउनुहोस्, 0.5ले मल्टिप्लाई गर्नुहोस्, 6 जोड्नुहोस्, 11बाट घटाउनुहोस्। 6 घटाउने कति? 11मा 6 घटाउने अनि यसलाई चाहिँ जोडिदिने कि कति आयो? 1 आउँछ। ल, यो आयो 1%। यसरी हामीले यो ब्रिफ एन्सर क्वेसन सल्भ गर्न सक्छौँ।